समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। शौर्यको सन्नाटाका बीच सेतीमा यति खसेको विषय फेरि बल्झिएको छ दर्शकवृन्द। सम्भवतः सिंहदरबारमा नागरिकको मृत्युको मूल्य तोक्ने ठेकेदारहरू र नागरिक उड्डयन प्राधिकरणमा नियामकका नाममा नमक हराम प्रदीप अधिकारी जस्ता माफिया कर्मचारी भइन्जेलसम्म घटना बल्झिरहनेछन्। सेवा प्रदायक भन्ने लालची यति एयरको विषयमा यति हदसम्म उत्रिएर प्रदीप अधिकारी जस्ता सरकारी अधिकारीमाथि प्रश्न उठाउन पटक्कै मन थिएन, तर शौर्यको दुर्घटनाले दुई चार शब्द खर्चिनै पर्ने बाध्य बनाएको छ। घुम्दै फिर्दै रुम्जाटार भने जस्तै खोज्दै जाँदा ठोक्किनु पर्ने त्यही हवाई अड्डा हो जहाँ प्रदीपको हालीमुहाली चल्छ। निर्भीक व्यक्ति नेतृत्वमा हुनुपर्ने ठाउँमा यस्ता निकम्माहरूलाई कुर्सीमा मूर्ति राखे जस्तै आशीर्वादकै भरमा राखिदिँदा धेरैका आमा बुबा र छोराछोरीबीच सदाका लागि सम्बन्ध टुटेको छ। देशलाई दुर्घटनामा पुर्याएर चास्नीमा रमाउने यस्ता पात्रहरू अझै केही समय जनताले झेल्नुपर्ने देखिन्छ। जुन दुर्भाग्य हो, 2079 माघ 1 गते पोखराको सेती खोजमा खसेको यति एयरको विमान दुर्घटनाको ककपिट भोइस रेकर्ड बाहिरिएसँगै नाफाखोरी यतिको असलियत धन्दा पर्दाफास भएको छ। यतिले आफ्ना को पाइलटलाई पाइलट बनाउनका लागि ट्रेनिङ शुल्क बापतको 15 लाख रुपैयाँ जोगाउन यात्रुसहितको विमानलाई प्रयोगशाला बनाएर प्रशिक्षण गराउँदा अन्तत विमानमा सवार 72 जनाकै राम नाम सत्य भयो। अनि त्यही कामका लागि अनुमति दियो प्रदीप अधिकारीको अड्डा नागरिक उड्डयनले। विमानस्थल समेत प्राविधिक रूपमा पूर्ण नहुँदा अनुमति दिने यो काम जघन्य अपराध जस्तै हो। त्यही भएर अहिले उति बेलाको यो यतिको दुर्घटनालाई भवितव्य नभएर नियोजित हत्या भन्दै पीडितहरू अदालत गएका छन्। नागरिकको ज्यौधनमाथि लापरवाही पूर्ण ढङ्गले 72 जना यात्रु हालेर प्रयोगशाला बनाउने यति एयर र नियामकको नाममा निकम्मा प्राधिकरणमाथि दुर्घटनामा आफ्ना परिवार गुमाएका पीडितहरूले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सौर एयरलाइन्सको विमान दुर्घटनाले सन्नाटा छाएका बेला सेती खोजमा झरेको यति दुर्घटना फेरि बल्झिएको छ, किनकि ककपिटको अडियो सार्वजनिक हुने बित्तिकै उडिरहेको जहाजलाई प्रयोगशाला बनाएर ज्यान लिएको भन्दै पीडित परिवार मुद्दा लिएर अदालत गएका छन्। 2079 माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको ATR 72-500 call साइनको 9NANC flight number 691 को जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको सेती खोजमा दुर्घटनाग्रस्त हुँदा 72 जनाको ज्यान गएको थियो। दुर्घटनाको 1.5 वर्षपछि विमानको ककपिट भोइस रेकर्ड बाहिरिएसँगै खाटा बसेको घाउ फेरि बल्झिएको हो। कहाली लाग्दो दुर्घटनाको अन्तिम समयमा को पाइलट अन्जु खतिवडा डरले कहालिएर चिच्याएको आवाजले अहिले धेरैको मुटु हल्लाएको छ।
के सर? ओके।
अडियोबारे अलिकति व्याख्या गरौँ। ग्राउन्ड जिरोले सार्वजनिक गरेको अडियो झन्डै 5 मिनट बढीको छ, जसमा सुरुवातदेखि नै विमान को पाइलटको कन्ट्रोलमा देखिन्छ।
अब हेडिङ मोडमा जाऊ, अलि राइटतिर बस। यो यसले ठिक लाँदैन, राइटतिर राइट हेडिङ 310 जति बस्छ, ठिक आउँछ हेडिङ।
ओके,
पाइलटले सिकाइरहेका छन्, तर को पाइलट एकदमै नर्भस रूपमा आत्तिएर विमानलाई अवतरण गराउने तयारीमा छिन्। त्यतिकैमा इन्जिनले काम गर्न छोडेको भन्दै आत्तिँदै पाइलट कमल केसीलाई जानकारी दिन्छन्। पाइलटले के भयो भन्दा भन्दै विमान दुर्घटना भइसक्छ।
टर्कै आएन क्या सर? यो आउनु पऱ्यो नि त, टर्क 00 छ क्या सर? ओके।
पाइलट कमल केसी र को पाइलट खतिवडाको संवादका बीच जहाज खसेको र जाँचबुझ आयोगको प्रतिवेदनले पनि चालक दलको कमजोरी औँल्याएकाले त्यसैलाई आधार मान्दै मृतकका आफन्तले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएका छन्। यतिको दुर्घटनामा सेवा प्रदायक र नियामकबाट चरम लापरवाही भएको भन्दै छोरा बुहारी र नाति गुमाएका पोखराका मदन काजी श्रेष्ठले नेपाल नागरिक उड्डयन प्राधिकरण र यति एयरलाइन्स विरुद्ध मुद्दा हालेका हुन्। परिवार गुमाउँदाको विलापमा छटपटीमा रहेका मदन काजीले यसलाई भवितव्य घटना नभएर नियोजित हत्या भएको भनेका छन्। दुर्घटनामा उनका छोरा डाक्टर सुशील श्रेष्ठ, बुहारी डाक्टर सोना दिवाकर र 10 महिने नाति सर्बिन श्रेष्ठको ज्यान गएको थियो।
दुर्घटनालाई म आकस्मिक भन्न मिल्दैन। यहाँ षड्यन्त्र छ। त्यो षड्यन्त्रका चाहिँ धेरै उदाहरण हुन सक्छन् र त्यसमध्येमा चाहिँ गएर प्राविधिक रूपमा तयार नभएको रूपमा लोकल डोमेस्टिक फ्लाइट चलाएर घटना नियन्त्रण चाहिँ गएर आकस्मिक कसरी भन्ने, त्यो आकस्मिक होइन, प्राविधिक रूपमा घटना घटाउने उद्देश्यले गरिएको भन्ने मलाई लाग्छ। यसलाई चाहिँ वास्तवमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने हो भने यो हत्या नै हो भन्ने।
मंगलबार सार्वजनिक ककपिट भोइस रेकर्ड सुनेपछि चालक दलकै कमजोरी भएको वरिष्ठ पाइलटहरूले तर्क गरेका छन्। को पाइलटमा अनुभवको कमी, पाइलटले उनको कुरा क्रस भेरिफाई गर्न चुकेको र अन्तिम समयमा हतारिएका कारण दुर्घटना भएको विज्ञहरूको बुझाइ छ।
त्यो चाहिँ नि चेक फ्लाइट हो, चेक फ्लाइट हो, जाँच दिइरहेछ त्यो क्याप्टेनले। जाँचमा एउटा क्याप्टेनले अरू क्याप्टेनले उसलाई चिट गरिरहेछ, यसो गर, राइट टर्न गर, लेफ्ट टर्न गर, यहाँ यतिमा टर्न गर, यति हुन्छ, उता डाँडा छ, त्यो डाँडा छैन, त्यो त उसले भन्नुपर्ने हो। त्यो ट्रेनिङमा जो बसिरहेको छ क्याप्टेन उसले भन्नुपर्ने हो, उसको जब हो त्यो। सर म यसरी सिधै जान्छु, म यतिसम्म टर्न गर्छु, ऊ त्यहाँ अगाडि चाहिँ रेडियो नेपालको डाँडा रहेछ सर, अलिक टाढा गयो भने ठोकिन्छ होला जस्तो सर, अहिले भिजुअल देखाएको छौँ, राम्रो वेदर छ, मैले थाहा पाएँ सर भने उसले ब्रिफ गर्नुपर्छ। उसले ब्रिफ गर्दाखेरि क्याप्टेनले अनि इम्प्रेस हुन्छ, वाउ।
अहिले अदालतमा यति एयर र प्राधिकरणको चरम लापरवाहीका कारण दुष्कृतजन्य मृत्यु भएको दावी गर्दै क्षतिपूर्ति माग गरेर मुद्दा दर्ता गरिएको छ। पीडितको पक्षबाट मुद्दा हेरिरहेका अधिवक्ता अमृत खरेलले यति एयरले दोहोरो कमाउ धन्दाको लाभ उठाउन गलत प्रयोग गर्दा र नियामक निकायको निकम्मापनका कारण यो दुर्घटना भवितव्य नभएर लापरवाहीका कारण भएको दावी गरेका छन्। उनले विमानमा 72 जना मानिस हालेर प्रशिक्षकद्वारा प्रशिक्षण गराइनु र प्रशिक्षार्थी पाइलटले विमान अवतरण गराउन प्रयास गर्नुले दुर्घटना निम्तिएको उल्लेख गरेका छन्।
म्यानुअली ल्यान्ड गर्नलाई अलिकति त्यो भौगोलिक रूपमा पनि जोखिमपूर्ण छ भन्ने एसआरएमको रिपोर्टमा पनि त्यो कुराहरू उल्लेख गरिएको अवस्था थियो। तर ती रिपोर्टमा भएका कुरालाई एड्रेसै नगरिकन त्यहाँ चाहिँ अब ल्यान्डिङ गर्न दिने कामहरू भयो। यी सबै कामहरू चाहिँ तपाईँको एक प्रकारले नियामकबाट पनि एकदमै त्रुटिपूर्ण र लापरवाहीयुक्त कामहरू जेसुकै होस् भन्ने हिसाबको उहाँहरूको अकर्मण्यता, अमिसन।
यो दुर्घटनामा यतीको कमाउ धन्दाको शिकार हुँदा 72 जनाले ज्यान गुमाएका छन्। मूलत को पाइलटलाई पाइलट बनाउन विमान कम्पनीले 14-15 लाख रुपियाँ खर्च गरेर प्रशिक्षण दिने गर्छन्, जुन काम डेमो फ्लाइट अर्थात् छुट्टै फ्लाइङमा प्रशिक्षक राखेर गराउनु पर्ने हो। तर यतिको कमाउने नीतिले गर्दा यात्रु हालेर टिकट मार्फत लाभ लिने र ट्रेनिङ बापतको 15 लाख पनि बचाउने दोहोरो लाभको लोभमा यतिले गति छोड्दा कमर्सियल फ्लाइङमै प्रशिक्षण दियो। फलत विमानमा सवार 72 जना सेती खोजमा सदाका लागि अस्ताए।
क्याप्टेन बनाउनको लागि 15 लाख रुपियाँको चाहिँ उहाँहरूले एग्रिमेन्ट हुन्छ। त्यो 15 लाख रुपियाँ लिएर उहाँहरूले तालिम दिने हो, त्यो छित्तैमा दिने पनि होइन। र त्यो बापत चाहिँ उहाँहरूले काममा चाहिँ त्यो उहाँहरूले पछि कन्ट्रिब्युट गर्छु भनेर एग्रिमेन्ट गर्नुभएको हुन्छ। त्यसरी एग्रिमेन्ट गराएर तालिम दिने काम त छुट्टै डेमो फ्लाइटमा गर्नु पऱ्यो नि त, होइन? तर यहाँ चाहिँ तपाईँको प्यासेन्जर फ्लाइटमा, यता प्यासेन्जरबाट पनि तपाईँको चाहिँ लाभ लिएर टिकट बेचेको फ्लाइटमै, कमर्सियल फ्लाइटमै तपाईँको चाहिँ अब यसरी दोहोरो लाभ लिने हिसाबले कम्पनीले आफ्नो चाहिँ त्यो जुन ट्रेनिङ गराउने खर्च बचाउने उद्देश्यले, दोहोरो लाभ प्राप्त गर्ने उद्देश्यले उहाँहरूले त्यहाँ यो यसरी हेलचेक्राइँ पूर्ण रूपमा चाहिँ विमान सञ्चालन गर्न लगाएको देखिएको छ।
यतिको दुर्घटनामा मौसम वा अन्य कुनै प्राकृतिक कारण नभई सिक्ने र सिकाउने चक्करमा मानवीय हेलचेक्राइका कारण भएको अहिले सार्वजनिक अडियोमा सुनिन्छ। यसकारण यो घटना साँच्चीकै दुर्घटना नभएर गर्नुपर्ने कर्तव्य नगरी लापरवाही गर्दा निम्तिएको जानकारहरूको बुझाइ छ। नेपालमै नक्कली पाइलटले विमान उडाउने गरेको चर्चाका बीच विमानको सिटभरि यात्रु हालेर अर्धदक्ष चालकको हातमा जहाजको पुरा नियन्त्रण सुम्पिँदा सेतीमा यति खसेको बुझ्न सकिन्छ। सम्भवतः यात्रुलाई पहिला नै प्रशिक्षकद्वारा प्रशिक्षण गराइँदैछ भन्ने पूर्व सूचना गरिएको भए सायद यात्रुले जोखिम मोलेर यात्रा गर्ने थिएनन् होला। देख्ने भएर पनि अनदेखा गर्ने नागरिक उड्डयन नामको निकायको अकर्मण्यता र कमाउ धन्दाका लागि जे पनि दाउमा लगाउने यति जस्ता लालची सेवा प्रदायक कम्पनीका कारण हरेक पाइलामा नागरिक असुरक्षित छन्।
नेपालमा अहिलेसम्म भएका विमान दुर्घटनामा जाँचबुझ आयोग गठन गर्ने, त्यसपछि कुनै कारण देखाएर सामसुम पार्ने परिपाटी छ। जुन कुरा सेतीमा खसेको यतिमा पनि लागू भयो। प्रतिवेदनले चालक दलका सदस्यको त्रुटिकै कारण विमान दुर्घटना भएको औँल्यायो। यही पट्टाक्षेप चलिरहेका बेला दुर्भाग्य साउन 9 मा सौर्य एयरको जहाज पनि दुर्घटना भएर खाटा बसेको घाउमा अर्को चोट थपिदियो। भलै संयोग होला, तर सौर्यको दुर्घटनापछि यतिको ककपिट भोइस रेकर्ड बाहिरिएपछि निजी कम्पनीका नाममा अकुत कमाउन खोज्ने यी नाफाखोरी व्यापारीहरू ताक पर्दा दोपाया नागरिकको ज्यौधनलाई चौपाया जति पनि मान्दो रहेनछन् भन्ने एउटा गतिलो उदाहरण बाहिरियो। विमानका दक्ष कि अर्धदक्ष मानिसले विमान उडाउँदैछ, यात्रुलाई के थाहा हुन्छ? बसको ड्राइभर भए पो चालकले चलाएकी सहचालकले भन्दै यात्रुले चिहाउन हुन्थ्यो। जहाँ छो त्यो सुविधा पक्कै हुँदैन, त्यसैमा टेकेर यिनीहरूले नागरिकको ज्यानमाथि खेलवाड गरिरहेका छन्। यस्तामाथि भवितव्य भविष्यमा अन्य कम्पनीले पनि गलत निर्णय नलिने गरी पाता कस्नुपर्छ। कोटी होमको बढ्दो विवाद सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ऐतिहासिक कोटी होमको नाम दिएर पशुपति क्षेत्रमा जारी कोटी होम महायज्ञमा आएकी कथावाचक देवी प्रतिभाले महिला मामिलामा दिएको अभिव्यक्ति र चन्द्रकला सखीले दिएको गोरुको भोजन मयूर भन्ने प्रसङ्गले सामाजिक सञ्जाल व्यापक तातेको छ। अर्धज्ञानीहरूलाई ब्यासमा बसाएको भन्दै कतिपय धार्मिक अगुवाहरू नै आलोचनामा उत्रिएका छन्, तर उनीहरूले छोडेको प्रभाव र धर्मप्रति जगाएको जागरणका विषयमा भने कमै मात्र बोलेको सुनिन्छ। उनीहरूको असाधारण क्षमताले धर्मका कथा सुन्न प्रेरित गरिरहेको विषय कमै मात्र बोलिरहेका छन्। त्यसमा पनि यो कोटी होमको सबैभन्दा सुखद पक्ष पुरुषहरूको विरासत तोडेर महिला कथावाचकहरूले वर्चस्व जमाएका छन्। के छोरीहरू अघि बढेको देख्न नसक्ने? के यदि साँच्चीकै विरोध गर्ने हो भने त्यसको गर्नुपर्छ जो विज्ञान बेचेर इलन मस्क र बिल गेट्स जस्तो धर्म बेचेर धनी हुन खोज्दैछन्। विज्ञान बुझ्न चेतना चाहिन्छ, तर धर्म जसले धर्मलाई ढोङ र पाखण्डका रूपमा बुझेका छन्, बुझाउँदैछन् र बनाउँदैछन्, विरोध तिनीहरूको गर्नुपर्छ जसले अकुत आर्जनको माध्यम बनाएर धर्ममाथि धन्दा चलाइरहेका छन्। तर कसैले आयोजना गरेको यज्ञमा आएर कथा वाचन गर्नेहरूको विरोध जायज होला त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
धर्म रक्षति रक्षित, अर्थात् धर्मको रक्षा गरे धर्मले पनि रक्षा गर्नेछ भन्ने हो दर्शकवृन्द। यसको सारमा पछि आउला। त्योभन्दा पहिले आराध्य देव भगवान पशुपतिनाथको पाउ चरणमा जारी कोटी होमको विषयमा चर्चा गरौँ, जसको चर्चा र आलोचना अहिले बिहानको झुल्कँदो घामको किरणलाई नै टप्ने गरी आकाशिएको छ। यज्ञ स्थापना गरिएको बनकालीको डाँडाभन्दा कोटी होमका विषयमा उठेको प्रश्नको पहाड ठुलो छ। त्यसमा पनि कथावाचिका देवी प्रतिभा उर्फ प्रतिभा पराजुली र चन्द्रकला सखी उर्फ सृष्टि अधिकारीका विषयमा अहिले सामाजिक सञ्जाल र जन्जालमा उत्पात मचाइएको छ। यी दुई वाचिकाको नाम नलिँदा सायद यो अध्याय नै अपुरो हुन सक्छ। तसर्थ सुरु गरौँ देवी प्रतिभाबाटै। मूलत नेपाली समाजमा अहिले कथित विद्वानहरू मानिसका सबल होइन, दुर्बल पक्ष खुट्याउन वनको काँडो जस्तो 101 तिखारिएर बसेका छन्। गुण बिर्सिएर बैगुण खोज्ने अनि त्यही माथि लाठी मुङ्ग्रोले बजारे जसरी प्रहार गर्ने भिड बाक्लो छ। त्यही एक झुन्ड गुरिल्लाको शिकार भइन् देवी प्रतिभा पनि, जसका अधिक गुणलाई छोडेर केही कमजोरीमाथि इन्च इन्च नापेर नेपाली समाजले निर्मम रूपमा प्रहार गर्यो। उनले डिभोर्सका विषयमा विभेदकारी अभिव्यक्ति सहितको कथा वाचन गरेको भन्दै सबै कुरा बिर्सिएर दुत्कार्न सुरु गरियो। फलत आफ्नो जन्मभूमिमा विशाल क्षमता र प्रतिभा बोकेर हजारौं भक्तजनको भिड उतार्न सक्ने सामर्थ्य भएकी प्रतिभाको विदाई खल्लो बन्न पुग्यो। एउटा नेपाली चेलीले 140 करोड जनघनत्व भएको भारत जस्तो विशाल देशमा आफ्नो कला र गलाले सबैलाई मन्त्र मुग्ध पारेर देशलाई चिनाएको सबै कुरा चटक्कै भुलेर सामाजिक सञ्जालका केही कथित विद्वानहरूले न्यायाधीश भएरै फैसला गरिदिए देवी प्रतिभाको कथा वाचन वाहियात हो भनेर। उनले लिएर हिँडेका सुरक्षा गार्ड विवाहको सन्दर्भमा पनि कान खुसी गरेर कुरा काट्नेको कमी थिएन। यो उनको नितान्त निजी जीवन हो। तसर्थ आफ्नो अनुहारमा कालो बोकेर ऐना पुस्नेहरूका लागि कुन्ती मोक्तानको गीतको एउटा बिम्ब म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्नुबाहेक प्रतिभासँग अर्को विकल्प छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, अर्थात् आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन् भन्ने भाव प्रतिभाले विमानस्थलमा जमिन चुमेर देखाइन्। जसरी देशबाट बाहिरिने अधिकांशले मातृभूमिप्रतिको प्रेम दुई थोपा आँसुसँगै यसरी नै दर्शाइरहेका हुन्छन्। देशको माटोप्रति प्रतिभाले नतमस्तक भएर देखाएको यो भावुक दृश्यले पनि उनका कैयन कमजोरीहरूको खाडल पुरेको छ। एकपटक प्रतिभाकै शब्दलाई सापटे लिएर भन्नुपर्दा प्यार से भुलोना। निश्चय पनि देवी प्रतिभा वा कथा वाचन गर्ने गुरुवर्गहरू जोसुकै पनि धर्मको रक्षक र समाजको मार्गदर्शक हुन्। उनीहरूले बाँड्ने ज्ञान र दिने सन्देशले विशेष अर्थ राख्छ। व्यक्तिको चित्र मात्रै होइन, चरित्र पनि सही हुनुपर्छ भन्ने कुरामा दुई मत नहोला। तर राजनीतिमा जस्तो देश नै टुक्र्याउन खोजेको शैलीमा अपराधी करार गर्दै केही शब्दलाई तोडमोड गरेर प्रतिपक्षको जस्तो आँखाले हेर्ने दृष्टिकोण फेर्न जरुरी छ। पशुपति कोटी होममा प्रतिभाको विदाईसँगै अर्की सुन्दरी कथावाचिका चन्द्रकला सखी अर्थात् सृष्टि अधिकारीको इन्ट्री भयो। प्रतिभाले अन्य धेरैलाई ओझेलमा पारेर हिँडेका बेला चन्द्रकलाको उपस्थितिले थप खास हुने र प्रतिभाको न्यानो मेटिने भक्तजनको विश्वास थियो। तर उनका लागि त झन् पहिलो गाँसमै ढुङ्गा परे जस्तै भयो। कोटी होममा भाग लिन लन्डनबाट आएकी कथावाचिका चन्द्रकला सखी पहिलो दिनको प्रस्तुतिमै सामाजिक सञ्जालमा ट्रोल हुन पुगिन्। उनले गोरुको प्रिय भोजन मयुर भनेपछि अहिले यसैलाई उनको अर्धज्ञानको उपज मानेर फेसबुक र ट्विटरमा आलोचना बढिरहेको छ। शब्दमा चिप्लिएको पक्कै होला। उनले आफ्ना कमजोरीलाई स्वीकारेर आफू विदोषी नभएको भन्दै सानातिना त्रुटिमा क्षमा गरिदिन भनेकी छन्।
यहाँ प्रस्तुत गर्ने क्रममा कहीँ कतै त्रुटिहरू हुन सक्ला, त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानीका बालिकाले बोलेको सम्झेर स्वीकार गर्नुहुन्छ होला।
पशुपति कोटी होमको आकर्षण मानिएका दुई वाचक नै विवाद रहित हुन सकेनन्। शनिबारबाट भारतका अर्का सुप्रसिद्ध कथावाचक अनिरुद्धाचार्य महाराज आउँदैछन्। उनलाई पनि गाली गर्न मुखमा केही शब्द सञ्चय गरेर राखौँ, न कि धुस्कुन गाली गरेर मनलाई सकुन दिने कुरा छुटोस्। अहिले कोटी होमलाई कमाउ धन्दा बनाएको भन्दै आलोचना बढेको छ। त्यसको लेखाजोखा र नियमन गर्ने जिम्मा राज्य संयन्त्रको हो। तर कोटी होम नै हुनु हुँदैन थियो भन्ने भाष्य आरिसले कटकटी मन खानेहरूको भणास हो। तर हामीले माथि सारमा प्रस्तुत गरेको धर्म रक्षति रक्षितको भावना भगवान पशुपतिनाथसँग जोडिन्छ। धर्मको रक्षा गरे धर्मले रक्षा गर्छ भन्नुको तात्पर्य आज भगवान पशुपतिनाथसँग जोडिएर जसको जीविका चलिरहेको छ। धर्मको रक्षा गर्दा आफ्नो रक्षा भएको एउटा उदाहरण हो। पशुपतिमा माग्ने, शव जलाउने, फलफुल बेच्ने, मकै बेच्ने वा पानी बेच्ने नै किन नहुन्, उनीहरूको परिवारको गुजारा त्यहीँबाट चलेको छ। देवी प्रतिभा र सखीहरूकै कारण आज हरेक युवा जमातले कथा वाचनप्रति आकर्षण जनाएको छ। धर्म सुन्ने बित्तिकै कान थुन्नेहरूको पनि एकपटक देवी प्रतिभाको कथा वाचन सुनेको हुनुपर्छ। त्यति नभए पनि प्यार से बोलो ना भन्ने एक लाइन त पक्कै सुनेका छन्। यसले धर्म मात्रै नभएर आर्थिक गतिविधि पनि बढाएको छ। हजारौं नेपालीहरू कोटी होममा सहभागी भइरहेका छन् भने पशुपति दर्शनका लागि आएका सयौं भारतीयले समेत दान गरेका छन्। त्यसबाट आएको पैसाले ललितपुरको मामाघर अनाथालय र भक्तपुरमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम निर्माण गर्ने भनिएको छ। त्यसैले यस्ता कोटी होम पशुपतिमा मात्र नभएर देशभरका धार्मिक स्थलमा प्रत्येक महिना लाग्नुपर्छ। देवी प्रतिभा र सखीहरूलाई प्रयोग गरी देशले आर्थिक लाभ उठाउन सक्नुपर्छ।
देशले नचिनेका देवी प्रतिभाहरूलाई भारतले संरक्षण र गरिखाने बाटो दिएको छ। त्यसले देवी प्रतिभाहरूलाई मात्रै फाइदा मिलेको छैन, ठाउँ ठाउँमा सामाजिक क्षेत्रमा कामहरू समेत भइरहेका छन्, पैसा बगिरहेको छ। धर्म कमाउन जति पनि पैसा खन्याउन तयार जनमानस र धर्मकै लागि करोडौँ लगानी भइरहेको पछिल्लो परिप्रेक्ष्यमा धर्मका नाममा उठेको पैसाले शिक्षा, स्वास्थ्य, उद्योगहरूमा काम गर्न सकिन्छ। मात्र त्यसका लागि योजनाहरू बनाउन सक्नु पर्यो, नत्र यस्ता होमहरू चलिरहनेछन्, विदेशबाट कुनै पात्र आउनेछन्, सोरसार बनाएर लैजानेछन् र हामी महिनौ यो ठिक त्यो बेठिक भन्दै बहस गर्नै ठिक्क पर्नेछौँ। विज्ञानमा चमत्कारिक आइडिया फुराएर इलन मस्क र बिल गेट्सहरूले धन आर्जन गरे, धर्म बाँडेर सद्गुरुहरूले कमाए। प्रतिभाहरू पनि त्यही बाटोमा हेर्दा किन आपत्ति? बरु त्यसबाट समाज र देशले के फाइदा लिन सक्छ र किन लिन सकिरहेको छैन भन्नेमा चाहिँ आपत्ति हुनुपर्ने होइन र? भारतीय बाबा रामदेव र माधव कुमार नेपालको मिलीभगतमा रचिएको कुकर्मको एउटा प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। माधव कुमार नेपालको सरकारले भारतीय योग गुरु बाबा रामदेवलाई पोस्नकै लागि हद नागेर हदबन्दीको जग्गा देशको सम्पत्ति सिद्ध्याउने गरी काम गरेको एउटा चरम भ्रष्टीकरणको प्रसङ्ग उजागर गर्दैछौँ। सरकारले रामदेवलाई हदबन्दीको कानुन मिचेर जग्गा किन्न स्वीकृति दिन्छ। त्यसपछि सरकारले दिएकै छुट अनुसार पतञ्जलीले जग्गा किन्छ। विश्वविद्यालय र अनुसन्धान केन्द्र खोल्ने आश देखाएर जग्गाको भाउ बढाउने काम हुन्छ अनि भाउ आकाशिएपछि सबैलाई उल्लु बनाएर जग्गा बेचिन्छ। हदबन्दीको कानुन उसले बेचे अनुसारकै जग्गा अर्को ठाउँमा किन्नुपर्छ, तर उसले किन्दैन।
यो नेपालमा जे गरे पनि हुन्छ भन्ने रामदेव आइन कम्पनीको सोच हो। बनेपामा बिक्री र धुलीखेलमा अत्यन्तै कम जग्गा किनेर करछली गर्छ, तर छानबिनपछि कारबाही गर्नुपर्ने प्रतिवेदन तयार हुँदा पनि सरकार चुप बस्छ, प्रतिवेदन लुकाउँछ। अहिले आएर 15 वर्षपछि अनुसन्धान अघि बढेसँगै माधव कुमार नेपालहरूमाथि पुनः ठूलो प्रश्न उठेको छ। निष्पक्ष अनुसन्धान भए कोही न कोही पक्कै जेल जानेछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। 2066 सालमा प्रधानमन्त्री भएका बेला माधव कुमार नेपालले एउटा चरम भ्रष्टीकरणको काम गर्छन्, जसकै कारण धर्मको भेषमा एकजना गेरु वस्त्रधारी व्यापारी नेपाल आउँछन्। झन्डै 600 रोपनी जग्गा अवैध तरिकाले किन्छन्। स्थानीयहरूलाई विश्वविद्यालय खोल्ने र अनुसन्धान केन्द्र बनाउने सपना देखाउँछन्। जग्गाको भाउ आकाशिएपछि सबैलाई चकमा दिएर नाफा खाएर बेच्छन् अनि एकाएक निस्किन्छन्। अर्थात् केपी ओलीकै शैलीमा गिरिबन्धु जग्गा प्रकरण जस्तो घातक घोटाला माधव कुमार नेपालले समेत गरेका छन्, जसको पटाक्षेप 15 वर्षपछि भएको छ। अर्थात् यो कहानी हो माधव कुमार नेपालको आडमा भारतीय योग गुरु बाबा रामदेवले मच्चाएको जग्गा क्याप्चरको। 2066 साल माघ 18 गते माधव कुमार नेपालको सरकारले हदबन्दी छुटमा भारतीय योग गुरु तथा पतञ्जलिका संस्थापक रामकृष्ण यादव अर्थात् बाबा रामदेव र बालकृष्ण सुवेदी अर्थात् आचार्य बालकृष्णलाई 815 रोपनी जग्गा किन्न स्वीकृति दिन्छ। जबकि कानुन अनुसार तराईमा 11 बिघा, काठमाडौँ उपत्यकाभित्र 25 रोपनी र पहाडी क्षेत्रमा 75 रोपनीसम्मको हदबन्दी छ। यो हदबन्दी भन्दा बढी जग्गा कुनै व्यक्ति वा संस्थाले राख्न वा किन्न पाउँदैन। तर रामदेवलाई महादेव बनाएर माधव कुमार नेपालको सरकारले 815 रोपनी जग्गा किन्न अनुमति दिन्छ। सरकारले स्वीकृति दिएपछि रामदेवको पतञ्जलिले काभ्रेको नासिका स्थान, महेन्द्र ज्योति, चलाल गणेशस्थान र साँगा क्षेत्रमा 593 रोपनी 5 आना जग्गा किन्छ। यति ठुलो दायरामा जग्गा किनेपछि स्थानीयहरूमा जिज्ञासा उत्पन्न हुन्छ। तर सरकारले आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती र गाई फार्मका लागि भन्दै जग्गा किन्न अनुमति दिएको बुझेपछि स्थानीयहरू पनि खुसी हुन्छन्, किनकि यो ठाउँको अब मुहारै फेरिने आकलन स्थानीयको थियो। त्यसमा पनि आयुर्वेदिक विश्वविद्यालय र अनुसन्धान केन्द्र खोल्ने भनेपछि स्थानीयहरूमा नयाँ आश पलाएको थियो। फलत जग्गाको कारोबार अत्याधिक बढिरहेको थियो। तर त्यही मौका छोपेर बसेको पतञ्जलिले रातारात एकै लटमा 353 रोपनी 15 आना जग्गा बेचेर नाफा कमाउँछ अनि निस्किन्छ, किनकि उसलाई विश्वविद्यालय वा अनुसन्धान केन्द्र खोल्नु थिएन। जग्गाको भाउ आफै बढाएर मौका आएपछि बेचेर हिँड्नु थियो। रामदेवको पतञ्जलिले त्यही गर्छ, किनकि भारतमा पनि रामदेवको कम्पनीले यस्तै जग्गा दलालीको काम गर्दै आएको छ। भारतको मङ्गरबानी र हरियाणामा यसै गरी अनुसन्धान केन्द्रका लागि भन्दै सार्वजनिक जग्गा हत्याएर पछि बेचेको फेला परेपछि भारतको सर्वोच्च अदालतले यही अप्रिल 2024 फैसला गर्दै 5 करोड जरिवाना र 5 करोड कर तिराएको छ। यसकारण पनि रामदेव योग गुरुभन्दा बढी जग्गा दलालीका रूपमा व्यापार गरिरहेका छन् भन्ने पुष्टि हुन्छ। सोही नियतका साथ नेपाल भित्रिएको पतञ्जलिलाई भने नेपाली नेताहरूले रेड कार्पेट बिछ्याएर स्वागत गरेका छन्। यसको पहिलो नम्बरमा छन् माधव कुमार नेपाल, जो निर्णय गर्दा प्रधानमन्त्री थिए। दोस्रो नम्बरमा छन् भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, तेस्रोमा तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरे र चौथोमा भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्त सामेल छन्। किनकि उनीहरूले सुरुमा जग्गा खरिद गर्न अनुमति दिए, त्यसको 2.5 महिनापछि चैत 6 र 26 मन्त्री परिषदबाट निर्णय गराउँदै सोही जग्गालाई बेच्न अनुमति पनि दिए। उनीहरूले पतञ्जलिलाई करोडौंको फाइदा हुने गरी निर्णय मात्रै गराए कि त्यसको बदलामा केही करोड आफूले पनि बुझे। यो नै अहिलेको छानबिनको विषय हो, किनकि यी सबैको नाम बालुवाटारको जग्गा प्रकरण हुँदै यस्ता धेरै जग्गा घोटालामा जोडिएको छ। हदबन्दीको कानुन अनुसार यसरी जग्गा बिक्री गरेपछि सोही बराबर अर्को ठाउँमा पनि जग्गा किन्नुपर्छ, तर पतञ्जलिले यहाँ पनि छल गरेको छ। अर्थात् 593 मध्ये 353 रोपनी बेचेर बाहिरिएको उसले धुलीखेलमा मात्रै 104 रोपनी जग्गा किनेको छ। अब प्रमाणका रूपमा यी कागजपत्रहरू हेर्नुहोस्। सबैलाई चकमा दिएर पतञ्जलि एकाएक जग्गा बेचेर बाहिरिएपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सुधार तथा व्यवस्थापन विभागका महानिर्देशक केशर बहादुर बानियालाई 24 घन्टे स्पष्टीकरण सोधेको थियो। जुन प्रयोजनका लागि जग्गा किनेको हो सोही प्रयोजनमा प्रयोग गराउन भूमिका नखेलेको भन्दै स्पष्टीकरण सोधिएको छ। अब यो प्रतिवेदनको अंश हेर्नुहोस्। छानबिनपछि तयार प्रतिवेदन अनुसार पतञ्जलिले 314 रोपनी 15 आना 2 दाम 2 पैसा जग्गा बिक्री बापत 4,22,05,000 प्राप्त गरेको छ। तर सोही बराबर अर्को जग्गा किन्नुपर्नेमा उसले धुलीखेलमा 1,07,50,000मा मात्र 104 रोपनी 1 आना 2 दाम 1 पैसा जग्गा किनेको छ।
तर यहाँनिर सबैभन्दा ठुलो छल के गरियो भने किन्ने र बेच्नेहरूले जग्गाको वास्तविक मूल्य लुकाएर कर छल्नका लागि निकै कम मूल्य देखाएको आशंका छ। किनकि धुलीखेलमा किनिएको जग्गा प्रतिरोपणी 1 लाखका दरले किनिएको थियो। काठमाडौँबाट मात्र 31 किलोमिटरको दूरीमा रहेको जग्गा प्रतिरोपणी 1 लाखका दरमा पाइएला, तर पतञ्जलीले कर छल्न त्यही देखाएपछि यहाँ कर छलेको विषय समेत बाहिर आएको हो। 15 वर्ष अगाडिको यो घोटाला अहिले गिरिबन्धु प्रकरणकै दोस्रो अवतारका रूपमा सार्वजनिक भएपछि सार्वजनिक लेखा समितिले समेत छानबिन अघि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीआईबीले समेत अनुसन्धान गरिरहेका छन्। दुबईको पत्रपछि काभ्रे मालपोतले पतञ्जलीका जग्गा खरिद बिक्रीमा रोक लगाएको छ। तर पतञ्जलीलाई जग्गा दिलाउन लागि पर्ने माधव कुमार नेपाल मात्रै एक्ला पात्र होइनन्। 2071 सालमा उद्योग मन्त्री रहेका बेला महेश बस्नेतले समेत रामदेवलाई जग्गा दिने वचन दिएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री भएकै बेला 2078 सालमा पतञ्जलीका दुई टेलिभिजनको उद्घाटन गर्दै जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए।
एउटा कुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ। नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ पुरा पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, परीक्षण गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ नि आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउन लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुरै छैन।
बाबा रामदेवको कम्पनी पतञ्जली योगपीठ तथा आयुर्वेद नेपालमा धन्दा चलाउने मुख्य पात्रका रूपमा आचार्य बालकृष्ण सहित राजेन्द्र सिंह, शालिग्राम सिंह र उमेश सराफ लगायतको समूह सक्रिय छ। तर कानुन विपरीत धन्दा चलाउन खोज्दा पनि ठुला नेताहरू चुप छन्, किनकि भारतमा मोदी उदाउनुका पछाडि रामदेवको हात रहेको चर्चा हुन्छ भने नेपाली नेताहरू पनि रामदेवलाई सूत्राधार बनाएर भारतसँग फाइदा लिने लोभका कारण गुलामी गर्दैछन्। जो जो पात्रहरू यो जग्गा प्रकरणमा जोडिएका छन् उनीहरू बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा समेत जोडिएका पात्र हुन्। बालुवाटारको सरकारी जग्गा बेच्ने धन्दामा सक्रिय भएकाहरू नै काभ्रेमा रामदेवलाई पोस्न लागि परेको देखिन्छ। बालुवाटार जग्गा प्रकरणमा माधव कुमार नेपाल नीतिगत निर्णय भन्दै बचे पनि अन्य विशेष अदालतबाट दोषी ठहर भएका छन्। पतञ्जलीलाई काभ्रेमा हदबन्दी छुट दिने निर्णय गर्दा पनि देशभरका अन्य ठाउँमा यसै गरी जग्गा खरिद गर्न पाउने माधव कुमार नेपालको सरकारले निर्णय गरेको छ। जसअनुसार दाङमा 75 बिघा, लमजुङमा 300 रोपनी, काठमाडौँमा 150 रोपनी, स्याङ्जामा 250 रोपनी, चितवनमा 15 बिघा, धनुषामा 25 बिघा र बारा र पर्सामा 40 बिघा जग्गा किन्न पाउने गरी माधव कुमार नेपालको सरकारले निर्णय गरेको छ। अर्थात् जसो जसो माधव कुमार नेपाल उसै उसै जग्गा स्वाहा। रामदेवको पतञ्जलीले दाङमा पनि 2073 सालमा यसै गरी जग्गा फुत्क्याउने तयारी गरेको थियो। दाङको नेपाल संस्कृत विश्वविद्यालयले रामदेवलाई जडीबुटी खेती तथा आयुर्वेद शिक्षण अस्पताल निर्माणका लागि 200 बिघा जग्गा 40 वर्षका लागि भाडामा दिने प्रस्ताव गरेको थियो, जसमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड समेत मुछिएका थिए। रामदेवले नेपालको जडीबुटी सस्तैमा लिएर करोडौँको व्यापार गर्ने योजना बनाएका थिए, तर चौतर्फी विरोध र विश्वविद्यालयकै पदाधिकारी यसको विपक्षमा उभिएपछि प्रस्ताव फेल भएको थियो। भारतमा रामदेवको समूहले आस्था टिभी, संस्कार टिभी र भक्ति टेलिभिजन जस्ता धार्मिक च्यानलहरू चलाइरहेको छ। नेपालमा पनि उनीहरूले पतञ्जली टेलिभिजन र आस्था नेपाल टेलिभिजन सञ्चालन गरेका छन्, जसको कानुनी वैधतामै प्रश्न छ, वैधता नै छैन अथवा दर्ता प्रक्रिया नपुर्याएर उनीहरूले टेलिभिजन चलाइरहेका छन्। त्यसमा पनि मिडियामा विदेशी लगानी गर्न नै पाउँदैन, जसको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्ड सहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितको सहभागितामा देउवाले उद्घाटन गरेका थिए। अब उनीहरूले रामदेवलाई नपोसेर के वामदेवलाई पोस्छन् त? हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।